नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। कैलालीमा घरको सिँढीमा युवती मृतक अवस्थामा फेला। 2083 साल सुरु भएता विपदजन्य घटनामा 127 जनाको मृत्यु, 773 जना घाइते। आजको मौसम मनसुनी वायुको प्रभाव कायम, विभिन्न प्रदेशमा भारी वर्षा। बुटोल सडक पूर्वी खण्डमा कालोपत्रे सम्पन्न। सामुदायिक शिक्षाको गुणस्तर सुधार गरी दक्ष जनशक्ति उत्पादन गरिने काठमाडौँ महानगरपालिका। आङदेवले प्रधानमन्त्री बालेन शाहलाई चिन्दिन भनेपछि ठुलो लफडा भयो। कर्णालीमा गाडी बेपत्ता घटना, 5 जनाको पहिचान खुल्यो। दरबार हत्याकाण्डबारे भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। र दैलेख दुर्घटना अपडेट, सेनामा भर्ना हुन सुर्खेत झरेकी सिर्जना कर्णालीको भेलमा हराइन्। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीमा आफ्नै घरको सिँढीमा युवती मृतक भेटिएकी छन्। कैलाली गाउँपालिका 5 पवेराकी अन्दाजी 35 वर्षीय सिर्जना माझी आफ्नै घरको सिँढीमा मृतक अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार राति उनी घरको सिँढीमा मृतक अवस्थामा भेटिएकी हुन्। घटनाको जानकारी प्राप्त भएपछि प्रहरी टोली घटनास्थल पुगेर आवश्यक अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। मृत्युको कारण भने अझै खुल्न सकेको छैन। त्यस्तै दर्शकबिन, राजकोट 2 सिपखानकी 19 वर्षीय सिर्जना खड्का नेपाली सेनामा भर्ना हुने रहरले एक महिनादेखि सुर्खेतमा बसिरहेकी थिइन्। गएको वैशाखमा कक्षा 12 को परीक्षा दिएर नेपाली सेनामा भर्नाको तयारी गर्न एक महिना अघि सुर्खेत झरेकी सिर्जना रोपाईमा आमा बुबालाई सघाउन बिहिबार बिहान घर जान गाडी चढिन्। बिहिबार बिहान 7 बजे सुर्खेत बस पार्कबाट गाडी चढेकी उनी कर्णालीको भेलमा गाडीसँगै हराएकी छिन्। सुर्खेतबाट दैलेख जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको पान्तडार नजिकै चाउनार बैन्दा सैनी नगरपालिका 7 सागेतार स्थित कर्णाली राजमार्गबाट कर्णाली नदीमा खसेको थियो। यसै वर्ष कक्षा 12 पास गरेकी सिर्जनाले नेपाली सेनाको जीवनका लागि फारम भरेर बेरिङ पास गरेकी थिइन्। यसै वर्ष एसी गरेर कक्षा 11 पढ्न गएकी बहिनी सम्झना र कक्षा 4 मा पढ्ने भाइ खिलराजलाई कोठामै छोडेर खेत रोपेर फर्किन्छु भनेर कालीकोट हिँडेकी उनी घर नपुग्दै कर्णालीको भेलमा हराइन्। बिहान हिँड्ने बेला फोन गरेर बेलुकी पुग्छु भनेकी थिइन्। घर नपुग्दै बाटोबाटै कर्णाली नदीमा हराइन्, बुबा धनबहादुरले भने। छोरी चढेको गाडी कर्णालीमा बेपत्ता भएको खबर सुनेर सिर्जनाका बुबा धनबहादुर, आमा पारसरा र सुभाष कुलबहादुर चरित्र सहितका आफन्तहरू बिहिबार बेलुकी राजकोटबाट सागेताडा पुगेका छन्। 2 दिन भइसक्यो, केही अत्तो पत्तो छैन, दुर्घटना स्थलमै पुगेका राजकोट 2 का सुभाष खड्काले भने। भिरबाट खसेको गाडी कर्णालीको भेलले कता पुर्यायो अत्तो पत्तो छैन। उनले सशस्त्र प्रहरीको गोताखोर टोलीले नदी छेउछाउ खोजी गरिरहे पनि बेपत्ता यात्रु र गाडीको अत्तो पत्तो नभएको सुनाए। गाडी सडकबाट 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। त्यस्तै दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता तथा संवैधानिक परिषदका सदस्य विश्वराज आङदेवले निर्वाचन आयोगको रिक्त प्रमुख आयुक्त र आयुक्त सिफारिस प्रक्रियामा प्रधानमन्त्री तथा मन्त्री परिषदका अध्यक्ष बालेन्द्र शाहले अपनाएको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाएका छन्। उनले संवैधानिक निकायमा नियुक्ति गर्दा परिषद सदस्यहरूसँग संवादको शैली अपनाउनु पर्नेमा त्यसो नगरेको भन्दै प्रधानमन्त्रीको शैलीप्रति सैद्धान्तिक असहमति जनाएका हुन्। परिषदको शुक्रबार बसेको बैठकमा आङदेवले संवेदनशील संवैधानिक निकाय निर्वाचन आयोग लामो समय रिक्त रहन नहुने, तर नियुक्तिको प्रक्रिया अघि बढाउनु अघि परिषदका सदस्यहरूसँग प्राप्त छलफल हुनुपर्ने उनको भनाइरहेको थियो। निर्वाचन आयोग जस्तो संवैधानिक निकाय रिक्त राख्नु हुँदैन, त्यसमा मेरो पनि सहमति छ, उनले प्रधानमन्त्री बालेनलाई भने, तर तपाईँको जुन खालको शैली छ त्यसमा सैद्धान्तिक असहमति त छँदैछ। प्रमुख आयुक्तसँगै आयुक्त सिफारिस गर्ने विषयमा यसअघि नै छलफल गर्नुपर्थ्यो, त्यसो नगरेकोमा मेरो घोर आपत्ति छ। आङदेवले यस्तो असन्तुष्टिपछि प्रधानमन्त्री बालेनले आफूले व्यक्तिगत रूपमा संवादको प्रयास गरेको दावी गरे। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर सुधार गरेर दक्ष जनशक्ति उत्पादन गर्ने प्रतिबद्धता जनाएकी छन्। काम्पा शिक्षा विभागद्वारा आज यहाँ आयोजित शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षा एसीमा उत्कृष्ट नतिजा हासिल गर्ने सामुदायिक विद्यालय विद्यार्थी र शिक्षकहरूलाई सम्मान कार्यक्रममा उनले गुणस्तर सुधारका लागि काम्पाले पूर्वाधार विकास, जनशक्ति तथा मानव स्रोत व्यवस्थापनमा लगानी बढाएको स्पष्ट पारिन्। प्रमुख डङ्गोलले भनिन्, बालबालिकामा भएको अन्तर्निहित क्षमता चिनाउने शिक्षकहरूको गुण र योगदान अतुलनीय छ। म योग्य छु र म गर्न सक्छु र भन्ने विद्यार्थीहरूको भावलाई तिमी योग्य छौ, तिमी गर्न सक्छौ भनेर अनुभूति गराउनु, जीवनप्रति प्रोत्साहित गराउनु शिक्षकहरूको योगदान हो। उनले यो महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका शिक्षकलाई मर्यादित पेसा प्रदान गर्ने काममा सदैव तत्पर रहेको पनि बताइएको छ। त्यस्तै दर्शकबिन, दैलेखको चामुण्डा बिन्दा सैनी नगरपालिका 7 स्थित साङ्गेतार क्षेत्रमा कर्णाली राजमार्गबाट कर्णाली नदीमा खसेर बेपत्ता भएको फोर्स गाडीमा चालकसहित 5 जना सवार रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार असार 18 गते बिहान करिब 11:30 बजे सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको फोर्स गाडी करिब 400 मिटर तल खसेर कर्णाली नदीमा डुबेको थियो। प्रहरीले घटनास्थलबाट प्राप्त मोबाइल, प्रारम्भिक सोधपुछ तथा आफन्तबाट प्राप्त जानकारीका आधारमा गाडीमा चालक तुलाराम सुवेदी, सहचालक रामप्रसाद सुवेदी, सिर्जना खड्का, मेखे तिरुवा र जेखे तिरुवा सवार रहेको जनाइएको छ। घटनामा मृत्यु भएका लेखे तिरुवाको शव आफन्तले शनाखत गरिसकेका छन्। आवश्यक कानुनी प्रक्रिया तथा पोस्टमार्टमपछि शव परिवारलाई बुझाइएको प्रहरीले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्थानीयवासीको संयुक्त टोलीले घटना लगत्तै खोज तथा उद्धार सुरु गरेको थियो। कर्णाली नदीको बहावलाई ध्यानमा राख्दै सीमावर्ती जिल्लाका नदी तटीय क्षेत्रमा समेत समन्वयात्मक रूपमा खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गाडीमा थप यात्रु सवार थिए वा थिएनन् भन्ने विषयमा सम्बन्धित निकायसँग समन्वय गरी अनुसन्धान तथा यथार्थ विवरण सङ्कलन भइरहेको छ। त्यस्तै दर्शकबिन, यस वर्ष सुरु भएपछि वैशाख 1 देखि असार 19 गतेसम्म विपदजन्य घटनामा 127 जना नागरिकले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार सो अवधिमा भएका कुल 2721 विपदजन्य घटनामा 127को मृत्यु भएको तथा 773 जना घाइते भएका छन्। ती विपदमा 3722 परिवार प्रभावित भएको पनि बताइएको छ। त्यस्तै दर्शकबिन, सिरियाको राजधानी दमास्कसमा एक चिया पसल क्याफेमा बम विस्फोट हुँदा 9 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। अधिकारीहरूले बताएअनुसार सो घटना एक दशकभन्दा लामो युद्धपछि स्थिरता कायम गर्न खोजिरहेका देशका इस्लामवादी नेताहरूका लागि ठूलो चुनौती बनेको छ। यो बम विस्फोट गत वर्ष चर्चामा भएको आत्मघाती हमलापछिको सबैभन्दा घातक घटना हो। आक्रमणको तत्काल कसैले दावी गरेको छैन। यो विस्फोट राजधानीको न्यायालय नजिकै भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।